धेरै दिनपछि बाहिर पनि निस्केँ, अलिकति एक्साइटेड पनि छु किनकि म आज एउटा चिज किन्न जाँदैछु। त्यो चिज चाहिँ के हो भन्दाखेरि साथीहरू, म आज आइफोन किन्न जाँदैछु साथीहरू, आइफोन 16 प्रो म्याक्स। फाइनली कोस्तान्ता सिटी गारामा पनि आइपुगेँ साथीहरू। यही हो साथीहरू कोस्तान्ताको गारा। यो चाहिँ ट्रेन स्टेसन हो साथीहरू है। यहाँबाट जान्छ बुकरेस्टमा चाहिँ ट्रेन, यो भित्र जानुपर्छ। बस कुर्दा कुर्दा बस नै आएन है। म चाहिँ यहाँ ट्रेन स्टेसनभित्र आएको, भित्र आएको त यत्रो एउटा ट्रेनको टाउको मात्रै बसिरहेको रहेछ। ऊ त्यहाँ आउँदैछ है, 43M बस चाहिँ भिभो मल जाँदो रहेछ। फाइनली बस पनि पाएर हिँडिसकेको छ साथीहरू है। अघि चाहिँ एउटा बस चाहिँ मेरो फुत्किहाल्यो होइन, म यस्तो अवस्थामा बसिरहेको छु। फाइनली साथीहरू म चाहिँ भिभो मल भन्ने ठाउँमा ल्यान्ड भइसकेको छु है। भिभो मल आइसकेको छु म चाहिँ यो बसमा चट्टापारामा यस्तो अवस्थामा आइपुगेको छु।
आइफोन पनि किन्ने हो साथीहरू। यी लगभग यो चाहिँ 7 करोड 50 लाख जति चाहिँ पर्यो यसको दाम हैन।
हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। साथीहरू आज चाहिँ इन्फर्मेसन ब्लग चाहिँ नबनाउँ होला आज, किनकि म धेरै दिनपछि बाहिर निस्केको छु साथीहरू। बाहिर निस्केर म आज कोस्तान्ता सिटीतिर भिजिट गर्न जाँदैछु, किनकि मलाई पहिलादेखि नै साथीहरूले कोस्तान्ता सिटी पनि कस्तो छ यसो भिजिट गरेर भिडियोमा देखाउनु न भनेर पनि भन्नुभएको थियो होइन। हो आज त्यही भएर मेरो छुट्टी पनि हो साथीहरू। छुट्टी भएको भएर म धेरै दिनपछि बाहिर निस्केको छु साथीहरू। आज के कति भ्याउँछ म कोस्तान्ता सिटीहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। म चाहिँ यो बाहिर ननिस्किनुको कारण चाहिँ के छ भने साथीहरू होइन, म अब धेरै दिन भन्नाले पनि धेरै वर्ष भइसक्यो नि त यो बाहिर नहिँडेको अनि बसहरू नचढेको, गाडीहरू नचढेको होइन। त्यही भएर मलाई चाहिँ बानी नभएपछि अलिकति गाडी चढ्दाखेरि चाहिँ अलिकति गाडी लाग्छ क्या। त्यही भएर पनि म प्रायः जस्तो म गाडीमा हिँड्दैन। यताउति अलिकति हिँड्नु पऱ्यो भने बोल्टहरू बुकिङ गर्छु, बोल्टमा हिँड्ने गर्छु। आज चाहिँ म बसमा जाँदैछु साथीहरू। अहिले चाहिँ म बस स्टेसनतिर जाँदैछु लखर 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 लाएर होइन। आज धेरै दिनपछि बाहिर पनि निस्केँ अनि यो अलिकति एक्साइटेड पनि छु साथीहरू, किनकि म आज एउटा चिज किन्न जाँदैछु। त्यो चिज चाहिँ के हो भन्दाखेरि साथीहरू, म आज आइफोन किन्न जाँदैछु साथीहरू। आइफोन 16 प्रो म्याक्स किन्छु होला पायो भने, त्यो पनि खोज्न जाँदैछु। पाइहाल्यो भने आजै किन्छु, यदि पाइएन भने पनि म अर्डर गरेर भए पनि राख्छु। कहिलेसम्ममा आउँछ त्यतिखेर लिन जान्छु होइन। त्यही हो आजको साथीहरू, आजको भ्लग भिडियोहरू के कस्तो हुन्छ हेर्नु होला। म आज कोस्तान्ता सिटी भिजिट पनि गर्न गइरहेको छु अनि सिधै म ठुलो एउटा मार्केट छ कोस्तान्तामा होइन, भिभो मल भन्ने, सिधै म भिभो मल जाँदैछु आज। त्यही छ, के के हुन्छ कस्तो हुन्छ सबै देखाउने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला। कोस्तान्ता सिटी चाहिँ कस्तो हुन्छ देखाउनु भनेर पनि भन्नुभएको थियो, हेर्नु होला होइन, देखाउँछु। अनि यदि पाइहाल्यो भने आइफोन किन्छु, पाइएन भने अर्डर गरेर राख्छु। त्यही छ साथीहरू, किनकि मलाई चाहिँ दुईवटा फोनको एकदम जरुरत परिरहेछ साथीहरू होइन। किनकि यसरी भ्लगहरू बनाउँदाखेरि मैले चाहिँ प्रायः जस्तो इन्फर्मेसन भिडियोहरू बनाइरहेको हुन्छु होइन, अनि तपाईँहरूको कमेन्टको रिप्लाईहरू दिन पाइरहेको छैन क्या अर्को भन्दा नि हो। त्यही भएर मलाई चाहिँ अलिकति मनमा खुल्दुल खुल्दुल लागिरहेको छ, एउटा फोन चाहिँ किन्नै पर्ने भयो किन्नै पर्ने भयो भनेर चाहिँ किन्नै पर्ने अवस्था आइरहेको छ होइन। किनकि म हातमा फेरि त्यस्तो आफूलाई चाहिएन भने त्यस्तो आफूलाई युज एकदम जरुरत पर्ने सामान भए मात्रै किन्ने हो कि, नत्र त त्यत्तिकै सामानहरू त्यत्तिकै किन्दिनँ कि म चाहिँ फेरि त्यस्तो खाले मान्छे हो होइन। किनकि आइफोन त एउटा त किन्नु त पर्ने नै हो, तैपनि अझ किन्ने सोचमा हिँड्दैछु साथीहरू होइन। कति पर्छ के पर्छ प्राइसहरू पनि हेर्नेछु, त्यो पनि भन्नेछु तपाईँहरूलाई। त्यही हो, मैले अब यो युट्युब सम्बन्धी होइन, युट्युब भिडियोहरू बनाउँदै गइसकेपछि चाहिँ मलाई चाहिँ एउटा राम्रो फोनको चाहिँ जरुरत पर्दो रहेछ साथीहरू। राम्रो क्वालिटीको भिडियो पनि अब खिच्नु पऱ्यो होइन तपाईँहरूको लागि सकेसम्म, अनि राम्रो इन्फर्मेसन भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु। अनि तपाईँहरूले गर्नुभएको कमेन्टहरूको पनि सबैको रिप्लाई दिन सकिरहेको छैन, रिप्लाई दिन पाएको छैन। त्यही भएर पनि म दुईवटा फोनको जरुरत परेको छ, त्यही भएर किन्न लगाइरहेको छु। अब त्यही भनौँ न, अब यो युट्युबकै लागि भए पनि मैले एउटा आइफोन चाहिँ किन्नुपर्ने भयो। त्यही हो साथीहरू, युट्युबबाट 1-2 रुपियाँ पैसा पनि आएको छैन अहिलेसम्म होइन। आउन त आएको छ, अलिअलि आएको छ होइन, तैपनि मैले अहिलेसम्म विथड्र गर्न सकेको छैन। त्यो पनि अब केही गरी विथड्र गऱ्यो भने त्यो पनि भनौँला, तपाईँहरूलाई अपडेट गरौँला होइन। तैपनि मैले यो युट्युबकै लागि भनेर चाहिँ लगभग 2-3 लाख जति चाहिँ युट्युबकै लागि खर्च गर्न थालिसक्यो होइन। फोन सोन गरेर अनि एउटा यो माइक साइक गरेर के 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 गरेर मैले यो युट्युबकै लागि 2-3 लाख रुपियाँ चाहिँ लगानी हुन लाग्यो मेरो अब होइन लगभग। तर युट्युबबाट पैसा चाहिँ आएको छैन। त्यही छ साथीहरू। अब यस्तो भिडियोहरू बनाउँदै जाँदा यो क्षेत्रमा लागिसकेपछि अब पछि गएर भोलिको दिनमा म अब सक्सेस होला नहोला यो क्षेत्रमा होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि मेरो लगानी चाहिँ भनेको युट्युबमा 2-3 लाख रुपियाँ लगानी चाहिँ लाग्ने नै भइसकेको छ साथीहरू। त्यही पनि आज राम्रो माइक एउटा किन्न सकेको छैन। यदि राम्रो माइक किन्नु पर्यो भने तपाईँको लगभग नेपाली 40-50 हजार जति पर्दो रहेछ माइकको मात्रै। अब त्यो कुरा चाहिँ बिस्तारै, त्यो माइक चाहिँ बिस्तारै किन्दै जाउँला। अहिलेको लागि त्यो थत्रो भयो भने छँदैछ होइन, काम चलाउको लागि। त्यही छ साथीहरू। अब पछि गएर म सक्सेस होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मैले लगानी चाहिँ खत्रै गरिसकेको छु। 2-3 लाख भनेको थोरै रकम होइन साथीहरू, मेरो 2-3 महिनाको कमाइ हो होइन। त्यही छ, आजको भिडियो यही हो साथीहरू। जाँदैछु, कोस्तान्ता सिटीहरू देखाउने छु, के के हुन्छ कस्तो हुन्छ सबै देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। तपाईँहरूले पनि थाहा पाउनेछ कोस्तान्ता सिटी कस्तो रहेछ अनि के के रहेछ कस्तो रहेछ सबै देखाउने कोसिस गर्नेछु। भिडियोलाई सम्म हेरेर साथ दिनुहोला है त। म चाहिँ बस कुर्ने ठाउँमा पुग्न लाग्यो साथीहरू। यतातिर आएको त यस्तो डेन्जर हिउँ अझै पक्लेको छैन रहेछ। म चाहिँ मेन रोडमा आइसक्यो साथीहरू, बस कुर्नु पर्ने हुन्छ। अब अहिले बसमा चढिसकेपछि देखाउँला है त। फाइनली कोस्तान्ता सिटी गारामा पनि आइपुगेँ साथीहरू। म चाहिँ यहाँ ट्रेन स्टेसनमा आइपुगिसकेको छु। यतातिर फुलहरू पनि रहेछ। यही हो साथीहरू कोस्तान्ताको गारा। यो चाहिँ ट्रेन स्टेसन हो साथीहरू है। यहाँबाट जान्छ बुकरेस्टमा चाहिँ ट्रेन, यो भित्र जानुपर्छ। ऊ यहाँनिर आउँछ ट्रेन चाहिँ होइन। अब चाहिँ म ऊ यो बसहरूमा जानुपर्ने हुन्छ साथीहरू। यतातिर बसहरू छ है। यो अब भिभो मल जाने बस पो कुन छ। अब यहाँनिर टक्क लाएर टिकट काट्नुपर्छ होला। म चाहिँ टिकट चाहिँ यहाँ काट्नुपर्छ साथीहरू। पक्कै पनि टिकटको 10 रुपियाँ लिन्छ होला। एकछिनमा भेटौँ है साथीहरू। मैले चाहिँ फाइनली टिकट पनि काटिसकेँ साथीहरू है। टिकट चाहिँ यस्तो पाइँदो रहेछ। म चाहिँ अब बस कुर्नुपर्ने हुन्छ। 43M बस आउँछ भनेको छ मैले होइन। बस चाहिँ यस्तै बसहरू आउँदो रहेछ यहाँ चाहिँ। त्यही छ साथीहरू, यसलाई टक्क लाएर भित्र छिरेर मसिनमा हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ अवस्था यस्तो छ साथीहरू, बसमा आएको तर धन्नै केही भोमिट समिट चाहिँ केही पनि भएन। धेरै दिनपछि बस चढेपछि मलाई चाहिँ त्यस्तै हुन्थ्यो। आज अगाडि सिट पाएँ, अगाडि बसेर आयो भने फेरि मलाई केही हुन्न क्या। त्यही भएर आज चाहिँ चट्ट अगाडि बसेर आएको, केही पनि भएन होइन। अब फेरि यहाँदेखि अब भिभो मल जाँदाखेरि चाहिँ के हुँदो रहेछ हेरौँ होइन। आजको ट्रेन स्टेसनहरू चाहिँ यस्तो छ साथीहरू, यस्तो छ। यो चाहिँ कोस्तान्ताको गारा ट्रेन स्टेसन हो साथीहरू। तपाईँहरू पनि यहाँदेखि बुकरेस्ट जानुहुन्छ भने, बुकरेस्ट मात्रै होइन, यहाँदेखि सबै ठाउँमा जान्छ ट्रेन चाहिँ होइन। तपाईँहरू पनि यहाँ कोस्तान्तादेखि कहीँ कतै जानुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुहुन्छ साथीहरू। ठ्याक्क मैले अब भिभोको टिकट काटिसक्यो, म चाहिँ अब बस कुरेर लाग्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला।
साथीहरू, म चाहिँ बस कुर्दा कुर्दा बस नै आएन है। म चाहिँ यहाँ ट्रेन स्टेसनभित्र आएको। भित्र आएको त यत्रो एउटा ट्रेनको टाउको मात्रै बसिरहेको रहेछ यहाँ है। यस्तो रहेछ ट्रेन स्टेसनमा चाहिँ। मेरो पारा यस्तो छ, लास्ट चिसो छ साथीहरू। ट्रेन स्टेसन चाहिँ यस्तो छ। हामी बुकरेस्टतिर जानु पर्यो भने, कतै कतै जानु पर्यो भने यहाँको ट्रेन स्टेसनमा आउनुपर्छ साथीहरू। यस्तो छ। म चाहिँ पिसाब च्यापेर बस कुर्दा कुर्दा पिसाब च्यापेर पिसाब फेर्न आएको। पिसाब फेरेको पनि 3 ले लिँदो रहेछ भने साथीहरू यहाँ। 3 ले भनेको त नेपालको त कम्तीमा पनि 90 रुपियाँ पो हो त हौ साथीहरू। यता ट्रेन स्टेसन ट्रेन आउने बाटो भइहाल्यो। यता यो भित्र चाहिँ टिकट काटेर बाहिर निस्किने ठाउँ यस्तो छ है साथीहरू। मेरो फेरि बस छुट्छ, म फेरि लाग्नुपर्ने हुन्छ भित्र। यस्तो छ भित्रको टिकट काट्ने ठाउँ चाहिँ साथीहरू, यस्तो छ है। टिकट काट्ने ठाउँ यस्तो छ साथीहरू। मेरो चाहिँ फेरि बस छुट्ला साथीहरू, बाहिर निस्किनु पर्ने हुन्छ। बस आउने ठाउँ चाहिँ यही हो साथीहरू। म कुर्दा कुर्दा फेरि आइसकेछ मेरो बस होइन, आइसकेछ। म चाहिँ लाग्छु साथीहरू। 43M भनेको छ होइन, ल ठिक छ। जेब्रा क्रसिङमा त नहान्न हो नहान। यस्तो बस जाँदो रहेछ भिभो मलमा चाहिँ साथीहरू। मेरो चाहिँ ऊ त्यहाँ आउँदैछ है, 43M बस चाहिँ भिभो मल जाँदो रहेछ साथीहरू। म चाहिँ यहाँ कुरेको कुरेको छु अघिदेखि, लास्ट चिसो भइसक्यो साथीहरू यार। फाइनली बस पनि पाएर हिँडिसकेको छ साथीहरू है। अघि चाहिँ एउटा बस चाहिँ मेरो फुत्किहाल्यो होइन। म यस्तो अवस्थामा बसिरहेको छु, हिँड्दैछ अहिले। अघि चाहिँ एउटा बस चाहिँ फुत्किहाल्यो कि साथीहरू, किनकि अघि चाहिँ म अर्कै साइडमा बसेको छु। आएको चाहिँ मैले देखेको थियो, तर त्यो बस चाहिँ अर्को साइडबाट जाँदो रहेछ, म चाहिँ अर्कै साइडमा कुरेर बसेको छु। त्यही भएर त्यो चाहिँ फुटिहाल्यो। त्यही भएर अर्को बस पाइसक्यो, म यो बसमा चढेर हिँडिसकेको छु साथीहरू। र यहाँदेखि अब कति मिनट लाग्दो रहेछ भिभो पुग्नको लागि त्यो पनि भन्दैछु साथीहरू। लास्ट अल्छी लागिसक्यो यार, कुर्दा कुर्दा झ्याउ लागिसक्यो है, त्यो पनि एक्लै। अनि लास्ट अल्छी लाग्यो आज। त्यो पनि मलाई फेरि बस चढेपछि बस गाडी लाग्ने समस्या पनि छ है, किनकि धेरै समयपछि बस चढ्दाखेरि चाहिँ मलाई यस्तै हुन्छ। फेरि लगातार एक हप्ता 10-15 दिन चढ्यो भने केही पनि हुँदैन। यो धेरै समयपछि धेरै दिनपछि बस चढ्यो भने चाहिँ मलाई त्यस्तो हुन्छ कि। त्यस्तो छ समस्या साथीहरू। यस्तो तरिकाले हिँडिरहेको छु, उता पुगेपछि देखाउँला है त। फाइनली साथीहरू, म चाहिँ भिभो मल भन्ने ठाउँमा ल्यान्ड भइसकेको छु है। भिभो मल आइसकेको छु। म चाहिँ यो बसमा आएको साथीहरू, चट्ट पारामा यस्तो अवस्थामा आइपुगेको छु।
बिन्दास पाराले आइयो होइन, अगाडि सिटमा बसेर टक्क लाएर। फाइनली धेरै दिनपछि भिभो मल आएको छु साथीहरू। अब भित्र गएर देखाउँछु तपाईँहरूलाई होइन, के के छ कस्तो छ यहाँ भित्रै गएर सकेको देखाउँछु है त साथीहरू। चट्टा पारामा धेरै दिनपछि म यस्तो पारामा भिभो मल आएको छु, बिन्दास पारामा एक्लै। गाह्रो छ जिन्दगीमा। यहाँ खतरा बिल्डिङ पनि रहेछ उतापट्टि। यस्तै छ साथीहरू कोस्तान्ता सिटी पनि मैले छोटो मिठो देखाइहालेँ यार तपाईँहरूलाई है। तपाईँहरूले देख्नुभयो भने पक्कै पनि हेर्नुभयो होला अलिअलि। खासै खतरै राम्रो सिटी त होइन, राम्रो ठाउँ त होइन साथीहरू। तपाईँहरूले सोच्नुभयो होला फेरि त्यो हुन्छ नि हाम्रो गल्फ कन्ट्रीतिर जस्तो एकदम दुबई कतार साउदीतिर जस्तो एकदम राम्रो राम्रो ठुल्ठुलो बिल्डिङ छ जस्तो भन्ठान्छ होला तपाईँहरूलाई, त्यस्तो छैन साथीहरू। यस्तो छ भिभो मल। अब म भित्र गएर देखाउँछु है त।
फाइनली मोबाइल चाहिँ किनिहालेँ साथीहरू है। मोबाइल चाहिँ मैले यहीँ अनबक्सिङ गरेँ, किनकि यहाँ अब टेम्पर ग्लासहरू अनि क्यामेराको सेफ्टी ग्लासहरू के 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 खतरा खुद्रुक गेडागुडीहरू सबै मिलाउनु पर्ने रहेछ होइन। अनि टेम्पर ग्लासहरू पनि हाल्नु पऱ्यो नि त, अलिकति सेफ्टी साथ त बोक्नै पऱ्यो यत्रो महँगो फोन किनिसकेपछि होइन। त्यही भएर यसले कटाकुटुक मिलाउँदैछ, टेम्पर ग्लासहरू हाल्दैछ अनि क्यामेराको गेडागुडी सबै यसलाई नै हाल्न लाएँ होइन। त्यही छ साथीहरू, फाइनली किनिहालेँ फोन। यो चाहिँ मैले भोइस ओभर गर्दैछु साथीहरू, किनकि त्यहाँ अब भिडियो खिच्न त खासै मिल्दैन थियो। अनि भिडियो चाहिँ मैले उसलाई नै सोधेर अलिकति भिडियो गर्छु है भनेर मैले सोधेँ, अनि हुन्छ अरे। अनि भिडियो चाहिँ मैले त्यहाँ गरेँ, बोल्न चाहिँ बोलेन, अहिले भोइस ओभर गर्दैछु है। यो चाहिँ चार्जर हो साथीहरू, यो चार्जर छुट्टै अनि टेम्पर ग्लास छुट्टै अनि क्यामेराको सेफ्टी छुट्टै अनि यो के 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 कचककुचुक गेडागुडीहरू सबै छुट्टै छुट्टै किन्नु पर्दो रहेछ क्या। त्यही भएर नै महँगो पर्ने रहेछ साथीहरू यो चाहिँ। राम्रोसँग पुसपास गर्दैछ केटोले। टेम्पर ग्लास हालिसक्यो, अब क्यामेराको सेफ्टी टेम्पर, क्यामेराको पनि टेम्पर ग्लास भनौँ न। यस्तो यस्तो गेडागुडीहरू छुट्टै छुट्टै किन्नु पर्दो रहेछ साथीहरू, छुट्टै पे गर्नु पर्दो रहेछ। अनि महँगो नपरेर के पर्नु त होइन। लगभग यो सबै सामानहरू किन्दाखेरि चाहिँ 8000 ले जति पर्यो साथीहरू। किनकि मैले यो सबै सेफ्टी साथ बोक्ने भनेर टेम्पर ग्लासहरू, यो क्यामेराको सेफ्टी ग्लासहरू, चार्जरहरू सबै किनेँ नि त, त्यही भएर 8000 जति पर्यो। नत्र फोनको मात्रै त तपाईँको 6900 कि कति मात्रै रहेछ। अनि अर्को कच्याककुचुक के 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 गर्दाखेरि चाहिँ लगभग 8000 जति पर्यो भनौँ न। अब 8000को नेपाली कति पर्यो त्यो आफै हिसाब गर्नु होला साथीहरू, लगभग 2.50 जति त भेट्छ होला। यो तिन आँखे यसरी सेफ्टी गर्नु पर्यो होइन, यो तिन आँखेलाई त लगाए। अनि अर्को रह्यो कभर साथीहरू, ब्याक कभर। यो कभरको पनि तपाईँको 100 ले भन्दा माथि पर्दो रहेछ, 130 कि कति पर्यो भन्दै थियो। टक्क लगाएर कभर हाल्यो। अब फाइनली फोन रेडी साथीहरू, रेडी भयो, रेडी भयो। पुसपास गरेर चिटिक्क परेर दिन लाग्छ। फाइनली साथीहरू, आइफोन पनि किनियो है। भित्र बस्दा बस्दा है, यताउता घुम्दा घुम्दा रात पनि परिसकेको छ साथीहरू। यस्तो अवस्था भइसकेको छ बाहिर चाहिँ है, देख्न सक्नुहुन्छ। यही हो भिभो मल साथीहरू। अब चाहिँ म यहाँदेखि बस कुरेर आधी घन्टा जति ट्रेन स्टेसनसम्म, ट्रेन स्टेसनदेखि फेरि आधी घन्टा जति चाहिँ जानुपर्छ। अब बस कुर्नुपर्ने हुन्छ, कतिखेर बस आउँछ। त्यही हो साथीहरू, मेरो चाहिँ आज आइफोन किन्न आएको दिन चाहिँ यतै बित्यो है। आइफोन पनि किनियो साथीहरू, यी आइफोन पनि किनियो। अब तपाईँहरूलाई यही आइफोनबाट भिडियो आउँछ साथीहरू, अलि राम्रो क्वालिटीको भिडियो पनि आउँछ होला सायद होइन। लगभग यो चाहिँ 7 करोड 50 लाख जति चाहिँ पर्यो यसको दाम होइन। त्यही छ साथीहरू आजको अपडेट, आजको कोस्तान्ताको घुमघाम, कोस्तान्ताको भिजिट मेरो यस्तै भयो साथीहरू। यही यतातिर हिउँ अझै यस्तरी जमिरहेको रहेछ। कोस्तान्ताको भिभो मल चाहिँ यही हो साथीहरू। लगभग म बस्ने ठाउँबाट चाहिँ 1 घन्टा 1.5 घन्टा जति नै लाग्छ बसमा त होइन, किनकि जाम हुन्छ, ढिलो हुन्छ साथीहरू। त्यही छ, धेरै दिनपछि आइयो, तैपनि आइफोन किन्ने भनेर आएको। पायो भने आजै लिने, पाएन भने अर्डर दिने भनेर चाहिँ आएको थियो। तैपनि आज पाइहाल्यो साथीहरू, आज लिइ पनि हाल्यो। टक्क लाएर फेरि आइराख्नुभन्दा त लिइहाल्यो साथीहरू। त्यही छ, आइफोनको चाहिँ लगभग त्यही हो, 7 करोड 50 लाख जति पर्यो है। त्यही हो आजको अपडेट। फेरि भेट्दौँला साथीहरू। कोस्तान्ताको भ्यू चाहिँ यस्तो रहेछ है। अब यहाँ आउने कहिले हो कहिले साथीहरू, फेरि आयो भने तपाईँहरूलाई यताउति देखाउने नै छु। आज म लाग्छु अब रुमतिर साथीहरू, अब लाग्नुपर्छ रुमतिर। फाइनली साथीहरू, म चाहिँ दुईवटा बस जाँदाखेरि, दुईवटा बस आउँदाखेरि चढेर पनि फाइनली लास्टमा यहाँ ल्यान्ड भइसकेको छु होइन। अब यहाँबाट ल्यान्ड भएर पनि फेरि यहाँबाट 15देखि 20 मिनट चाहिँ यहाँबाट लेफ्ट राइट हान्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, आज मार्केट घुमेर पनि आइयो, आइफोन पनि किनेर आइयो। तपाईँहरूले देखिसक्नुभयो होला, मैले अघि नै देखाएको थियो होइन। कस्तो अँध्यारो हो, केही देखेन होला यार, कालो न कालो भयो होला साथी। अहिले चाहिँ यतिखेर चाहिँ साथीहरू 8 बजिरहेछ है, रातको 8 बज्यो। 8 बजी राति लखर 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 हिँड्दैछु साथीहरू। के गर्नु, टाढा छ यार, मार्केटतिर जान पनि साह्रै, गाउँले हुनु पनि गाह्रै रहेछ हौ साथीहरू, गाह्रो छ मलाई यस्तो चिसोमा। बस चढ्न पनि लखर लखर हिँड्नुपर्ने, बसबाट ओर्लेर पनि लखर लखर हिँड्नुपर्ने, केही किन्नु पऱ्यो पनि लखर लखर हिँड्नुपर्ने, साह्रै गाह्रो छ साथीहरू। त्यही छ, धेरै दिनपछि मार्केट पनि गइयो, हिँड्यो पनि, फ्रेस पनि भयो भनौँ कि के भनौँ, लास्टै अल्छी पनि लाग्यो, बोर पनि भइयो, पैसा पनि सकाएर आयो, एउटा आइफोन पनि किनियो साथीहरू, लगभग 7 करोड 50 लाख जतिको होइन। नेपाली चाहिँ त्यस्तै हुन्छ होला, 2.5 लाख, 2.5 लाख त भेटियो, त्यति त भेटियो साथीहरू। त्यही छ, आज मार्केट पनि गइयो, घुमियो पनि, आइयो पनि।
लखर लखर हिँड्दैछु। आजको दिन चाहिँ, आजको छुट्टी चाहिँ यत्तिकै गयो साथीहरू मेरो। यस्तो अवस्थामा कहाँबाट पुलिस आयो फेरि, मलाई समाउन त पक्कै होइन होला। यस्तो छ हौ साथीहरू गाउँले जीवन। रोमानियामा पनि रमाइलो त रमाइलो हो, तर धेरै गाउँले हुनु पनि साह्रै दुःख रहेछ हौ साथीहरू। तर यस्तो अवस्थामा पनि भिडियो बनाइरहेको छु, तर के कस्तो आयो थाहा छैन। कालो मान्छे झन् कालो न कालो आयो होला साथीहरू। त्यही छ साथीहरू, आजको दिन त्यत्तिकै बितियो होइन। तपाईँहरूलाई कोस्तान्ता सिटी चाहिँ भिजिट गरेर देखाउँछु भनेको त्यस्तै भयो साथीहरू। आफू फेरि बस चढेपछि कस्तो कस्तो अब गाडी लाग्ने होइन, धेरै दिन पछि चढेको भएर त्यस्तो हुन्छ। फेरि कन्टिन्यू 10-15 दिन चढिसकेपछि चाहिँ बानी हुन्छ, केही पनि फरक पर्दैन। तर म बस नचढेको पनि लगभग भयो नि त 2 वर्ष। नेपाल गएर आएदेखि यहाँ 2 वर्ष भइसक्यो। 2 वर्षसम्म बस चढेको थिएन, अनि कहाँबाट त्यस्तो नहुनु त होइन, त्यो हुनु पनि स्वाभाविकै हो साथीहरू। त्यही हो, आजको छुट्टी यस्तै भयो। तपाईँहरूले पक्कै पनि भिडियोहरू हेर्नुभयो होला। अनि त्यो आइफोन किन्ने ठाउँमा चाहिँ साथीहरू अब भिडियो त अब बनाउन त मिल्दैन भने अब हल्का धेरै थोरै भिडियो बनाएको छु आइफोनको होइन। अनि मलाई चाहिँ कस्तो भयो भने मैले अब जिन्दगीमा फर्स्टचोटि आइफोन किनेको साथीहरू होइन। आइफोन चलाउन त खासै जानिँदैन नि त सुरुमै त, अब चलाउँदै जानेपछि पो जान्ने हो त होइन। अब पहिला सुरु सुरुमा त जुनसुकै फोन चलाउन पनि गाह्रो हुन्छ नि त। हो, त्यही भएर मैले चाहिँ अब त्यो आइफोनको त एप्पल आइडी बनाउनु पर्छ भनेर त मलाई थाहा थियो, तर मैले त्यो चाहिँ अब बनाउन त आएन। अनि यसो त्यता त्यहीँ किन्ने ठाउँमा हेल्प मागेको त मलाई त 100 ले लाग्छ भन्छ यार एप्पल आइडी बनाइदिनको लागि होइन। त्यतिको लागि पनि 100 ले लाग्छ रे मेरो पालो। होस् छोडिदियो, पर्दैन, म आफै बनाउँछु भनेर त्यहीँ यताउति टक्काटुक्का त्यहीँ वाइफाई कनेक्ट गरेर टक्काटुक्का लाएर यताउति गरेर जसोतसो बनाएँ साथीहरू। अनि हल्का फुल्का नजानेको कुराहरू उनीहरूले पनि सोधे, यो कहाँ क्लिक गर्ने यताउति भनेर सोधे। अनि म आफैले टक्काटुक्का गरिहालेँ साथीहरू। ए कसले 100 ले तिर्छ यार, 100 ले भनेको नेपालको 3000 हो। 3000 ले भयो भने त चामल एक बोरा आउँछ नि त हौ नेपालको त होइन। हो, त्यही भएर म आफैले टक्काटुक्का गरिहालेँ साथीहरू। के कस्तो भयो त्यो चाहिँ थाहा छैन, अब बिस्तारै चलाउँदै जानिन्छ। मेरो लाइफमा फर्स्ट टाइम हो साथीहरू त्यत्रो महँगो मोबाइल किनेको पनि होइन। खासमा अब किन्ने मन त पहिल्यैदेखि थियो। मैले चाहिँ फेरि के सोचिरहेको छु भने अब गर्ने काम केही छैन, अब त्यत्रो महँगो मोबाइल बोकेर मैले के गर्ने हो र, मैले अब त्यो मोबाइलबाट केही गर्न सक्ने पनि होइन भन्ने सोच चाहिँ थियो पहिल्यैदेखि नै। त्यही भएर मैले नकिनेको होइन। हुन पनि हो नि, त्यत्रो महँगो फोन किनेर होइन के गर्नु त फोकटमा होइन, केही न केही काम हुनु पर्यो। त्यही भएर चाहिँ मैले नकिनिकन बसेको। अब चाहिँ फेरि म यो युट्युब लाइनमा भ्लगहरू बनाउनेतर्फ लागिसकेपछि चाहिँ मलाई चाहिँ एउटा राम्रो फोनको आवश्यक पर्ने रहेछ भन्ने हिसाबले नै मैले चाहिँ अब किनिहाल्यो। अब जे होला जस्तो होला भनेर फ्याट्टै किनिहाल्यो साथीहरू। त्यही छ, मैले बिहान पनि भनेको थिएँ तपाईँहरूलाई, यो युट्युबकै लागि भएर भनेर मैले लगभग 3 लाख 3.5 लाख जति चाहिँ खर्च भइसक्यो मेरो होइन। अब त्यो पछि गएर मैले त्यति पैसा कमाउला नकमाउला युट्युबबाट त्यो अब थाहा छैन, हेर्दै जाउँला। त्यही हो साथीहरू, नकिन्नुमा किनिहालेँ। अब गुनासो पोखा जस्तो कुरा अब पनि हुन्छ है तपाईँहरूलाई, तैपनि त्यही हो, तपाईँहरू पनि केही गर्नु छ भने, मोबाइलबाट केही गर्नु छ भने मात्रै त्यत्रो महँगो मोबाइलहरू किन्नु होला, नत्र यसो देखाउनको लागि भए मात्रै चाहिँ त्यत्रो महँगो मोबाइल किनेर चाहिँ काम छैन साथीहरू। हुन त एउटा मान्छेको इच्छा हुन्छ होइन, जिन्दगीमा एकचोटि चाहिँ आइफोन किन्छु, आइफोन बोक्छु भन्ने इच्छा पनि हुन्छ। हुन त इच्छा पुरा पनि गर्नुपर्छ, तर मेरो भनाइ चाहिँ, मेरो सोचाइ चाहिँ अब मोबाइलबाट केही गर्ने छैन भनेपछि त त्यत्रो मोबाइल किनिसकेपछि अब त्यो पछि बेच्नु पऱ्यो भने त्यो फेरि खोया जस्तै हो होइन। हो, त्यही भएर मैले चाहिँ मेरो विचारमा चाहिँ खासै मोबाइलबाट केही गर्नु छैन भने चाहिँ नकिनेकै राम्रो जस्तो लाग्छ साथीहरू। त्यही भएर जे छ त्यही भनिहाल्यो साथीहरू। चट्ट लगाएर म चाहिँ यस्तो अँध्यारोमा हिँडिरहेको छु लाइट बालेर होइन। कहाँ कहाँ पुग्यो, कहाँ के पुग्यो थाहा छैन। ल साथीहरू, आजको भिडियो यति नै। फेरि भोलिको भिडियोमा भेटौँला। अनि भिडियो चाहिँ अब सकेसम्म राम्रो क्वालिटीको खिच्ने अनि सकेसम्म यो क्षेत्रमा मैले सकेसम्म राम्रै गर्दै जानेछु साथीहरू। यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला नेक्स्ट भिडियोमा, अर्को अर्को भिडियोमा है त। Bye bye.